तर रास्वपामा केही व्यक्तिले गर्दा आज रास्वपा गनाउने स्थिति भएर हामी सही नसक्नु असह्य भएर हामी यसरी पार्टी परित्याग गरिरहेका छौँ। कर्णाली प्रदेशकै सन्दर्भमा हेर्नुहुन्छ भने तपाईलाई सुर्खेत जिल्लाकै उदाहरण दिन्छु, मैले बाहिरको उदाहरण दिन्न। नेपाली कांग्रेस प्रवेशबाट आएर एउटा सामान्य व्यक्ति क्षेत्र नम्बर 1 मा हेर्नुहुन्छ भने मैले 50,000 भोट ल्याउने मेरो क्षमता छ भन्नुहुन्छ। उहाँले 4 जना मान्छेको अगाडि गएर संविधानका धारा कतिवटा छन् उहाँलाई थाहा छैन, संविधान भने के हो उहाँलाई थाहा छैन। त्यस्ता व्यक्ति रास्वपाले विज्ञ जान्नेलाई छान्ने भने त्यही हो, जसले कि एबिसिडी राम्रोसँग पढ्न जान्दैन त्यस्ता व्यक्ति छानेर रास्वपाले सुशासनका नारा ल्याउँदा आज त्यो नारा हाम्रा लागि असह्य भयो। क्षेत्र नम्बर 2 मा हेर्नुहुन्छ भने रमेश कुमार सापकोटा, उहाँ एउटा नगर सचिव आएर सामान्य व्यक्ति आएर अहिले उहाँ चाहिँ क्षेत्र नम्बर 2 को उम्मेदवार हुनुहुन्छ। तर उहाँ जिल्ला सभापतिको हैसियतमा आउनु भएको। जिल्ला सभापतिको हैसियत के, जिल्ला सभापतिले गर्ने काम र कर्तव्य कहाँ छ उहाँले त्यो पनि भुल्नु भएको छ। पार्टीको बैठक कहिले राख्ने, पार्टीका प्लानिङ के छ, पार्टीका रणनीति के छ उहाँलाई त्यो पनि थाहा छैन। कतिवटा पालिकामा पार्टी स्थापना भयो उहाँलाई त्यो पनि थाहा छैन। कतिपय साथीहरू हाम्रा पछि लाग्ने साथीहरूले भन्नुहुन्छ हामी पार्टी कार्यक्रममा गयौँ, पार्टी स्थापना गर्न गयौँ, तर हामीलाई स्पष्टीकरण मागियो, यो माग्ने भए त हामी रास्वपामा आउन थिएनौँ भन्ने उहाँको प्रतिक्रिया आइसकेपछि म पनि छाँगा बस्छु झरे जस्तै भएँ। म जन्मिनेकै सालमा पूर्णबहादुर खड्काले सुर्खेत जिल्ला क्षेत्र नम्बर 1 मा चुनाव जित्दै आउँदाखेरिको हामी एउटा बासिन्दा हौँ। तर अहिले मैले यतिसम्म हिस्ट्री गरेँ, राजनीति भनेको के रहेछ त? आखिर हामीले राजनीतिलाई चिन्न नसकेका रहेछौँ, तर राजनीतिले हामीलाई चिन्न नसकेका हो कि जस्तो पनि लाग्यो। तर रास्वपामा नराम्रा व्यक्ति छैनन्, राम्रा व्यक्ति छन्, तर तिनका पछि लाग्ने झुन्डाहरू जो छन् तिनी भनेका युजिगा थोरोका लागि लागेका झुन्डाहरूलाई रास्वपाले बाइपास गर्न सकेन भने त्यो विषयवस्तु भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर महाघातक बन्नेछ भन्दै मैले यति मात्रै भन्छु, नेपालका हरेक ठाउँमा अहिले जहाँ हेर्नुहुन्छ 77 जिल्लामा जानुहोस्, पालिका स्तरमा जानुहोस्, रास्वपाको गतिविधि हेरेर धेरैजना वाक्क दिक्क हुनु भएको छ। विज्ञ व्यक्ति छन्, जानेलाई छान्ने भनेको छ, तर एजेन्डा कहाँ छ, भिजन कहाँ छ, मिसन कहाँ छ त्यो हामीलाई थाहा छैन। त्यसै कारणले हामीले सुर्खेतका 9वटा स्थानीय तहमा अब मैले यति भन्छु, युवाले मत परिवर्तन गर्नु छ भने रुखमा मत परिवर्तन गर्नुहोस्, पहिलो सवाल। दोस्रो सवाल के छ भने अबको राजनीति भनेको युवा शक्तिबाट हुनुपर्छ र युवा शक्तिले गर्यो भने यो देशमा कायापलट हुन्छ। हिजोको जेनजी आन्दोलन, हिजोको जनयुद्ध, 10 वर्षको जनयुद्धले ल्याएको परिवर्तन भन्छौँ, तर यो परिवर्तन कसरी ल्याएको होइन जस्तो लाग्छ मलाई अहिले। किनभने यानी आऊ पैसा कमाऊ भन्नका लागि ल्याएको परिवर्तनले हामी जस्ता युवा, हामी जस्ता सचेत नागरिकले आज खाल्टोमा हालिरहेको छ। र बाँकी कुरा मैले यति मात्रै भन्न चाहेँ भने आज जति पनि रास्वपामा आएर रास्वपामा बन्छौँ र रास्वपा बनाउँछौँ भनेर आउने व्यक्तिहरू आत्मगलानी भएर जुन ठाउँबाट आउनु भएको छ त्यही पार्टीमा जानुहुनेछ भन्ने मैले अपेक्षा राखेर यति मात्रै भन्छु कि अब।